नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पूर्व उपप्रधान तथा गृहमन्त्री र रास्वपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानको लागि प्रहरीले पक्राउ गरेसँगै यतिबेला रास्वपाका नेता तथा कार्यकर्ता सडक आन्दोलनमा उत्रिएका छन्। आज मात्र पनि सडक आन्दोलनका क्रममा प्रहरीसँग धकेला धकेलको स्थिति सृजना भएको छ भने हिरासतमै रहेका रास्वपाका सभापति रवि लामिछानेले वर्तमान सरकार विरुद्ध सडकमा उत्रनको लागि आह्वान गरिराखेको अवस्था पनि रहेको छ। एकातर्फ रास्वपाले अहिले जुन रास्वपाका सभापतिलाई पक्राउ गरिएको छ यो कानुनी प्रक्रियामा सहयोग गर्ने भनेर बताइराखेको छ भने अर्कोतर्फ रवि लामिछाने पक्राउ परेसँगै निरन्तर सडक आन्दोलन पनि गरिराखेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जे देखा परिराखेको छ नि, जस्तो पूर्व उपप्रधान तथा गृहमन्त्री पक्राउ परिसकेपछि जुन रास्वपाले सडक आन्दोलन गरिराखेका छ र जुन प्रकारका दृश्यहरू, एउटा त्यो धकेला धकेलको स्थिति, अलिक तनावपूर्ण स्थिति जस्तो पोखरामा जुन देखिन खोजिराखेका छ, तपाईँले कसरी हेरिराख्नु भएको छ यो कुरा, कस्तो लाग्छ?
होइन, यो जुन सडक आन्दोलनको जुन स्थिति छ या सडकमा मान्छे जुन उतारिएको छ सुनियोजित तरिकाले आह्वान गरेर, यो चाहिँ न्याय विरुद्धको अपराध हो। It's a crime of obstruction of justice. त्यसमा पनि एउटा सङ्गठित राजनीतिक दलको सभापति र त्यति मात्र होइन, केही समय अगाडि जो व्यक्ति गृहमन्त्री थियो, कानुन कार्यान्वयन गर्ने एउटा चिफ अथोरिटी हो मुलुकमा, ल एन्ड अर्डर मेन्टेन गर्ने चिफ अथोरिटी हो, उप प्रधानमन्त्री थियो। अनि त्यो व्यक्तिले अदालतका विरुद्धमा, कानुनको विरुद्धमा यो चाहिँ सडक चाहिँ प्रदर्शनको आह्वान गर्नु, मलाई के लाग्छ भने अरू अलिकति सभ्य लोकतान्त्रिक मुलुक भएको भए यस्तो मान्छेको राजनीति सदाको लागि समाप्त हुन्थ्यो। यस्तो मान्छे फेरि पोलिटिक्समा चाहिँ फर्किन सक्दैन थियो, किनभने यो गम्भीर यो कानुनी अपराध पनि हो र एउटा नैतिक अपराध पनि हो।
तर रास्वपाका नेता
र अहिले पनि उनी एउटा सार्वजनिक पद धारण गरेकै छन्, अहिले पनि सांसद छन्। अनि तपाईँ त एउटा ल मेकर हो, ल मेकर बन्ने अनि कानुनलाई चाहिँ असम्मान गर्ने, न्यायिक प्रक्रियालाई चाहिँ उपहास गर्ने, तपाईँले आखिर तपाईँ पहिलो गृहमन्त्री हो, पहिलो सार्वजनिक पद धारण गरेको व्यक्ति हो जसलाई चाहिँ गिरफ्तार गरिएको छ, जसलाई मुद्दा चलाइएको छ। र एउटा कुरा चाहिँ यस राइट, एउटा कान खोलेर उहाँले, उहाँका समर्थकहरूले, अन्धभक्तहरूले के बुझ्नु जरुरी छ भने यो कुनै स्वेच्छाचारी गिरफ्तारी होइन, यो गैर कानुनी गिरफ्तारी होइन, यो चाहिँ बाकायदा अदालतबाट पक्राउ पुर्जी जारी भएर उनलाई चाहिँ कानुनको दायरामा ल्याइएको अनुसन्धानको लागि। र यो एउटा चाहिँ, र यो जुन अहिले सडकको जुन हुल्लडबाजी छ नि, यो पीडितहरूको अधिकारमाथि पनि धावा बोलिएको हो। पीडितलाई एउटा न्यायको अधिकार छ। एउटा लोकतान्त्रिक राज्यमा सरकारको, राज्यको आधारभूत कर्तव्य हो कि जस्टिस इन्स्योर गर्नु। अनि त्यो 70 लाख मान्छे हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा जो पीडितहरू छन् उनीहरूले न्याय चाहिँ नपाउनु पर्ने, अनि त्यो पैसा चाहिँ के छ भने अपचलन गरेको व्यक्ति
यो विषयमा चाहिँ रास्वपाका नेता तथा कार्यकर्ता जो अहिले सडकमा उत्रिराखेका छन् उनीहरू चाहिँ राजनैतिक प्रतिशोध साध्नको लागि चाहिँ अहिले सरकारले आफ्नो सभापतिलाई पक्राउ गरेको भनेर बताइराखेका छन् नि, उक्त तर्कमा चाहिँ कतिको दम छ?
होइन, त्यो होइन। योभन्दा अर्को हास्यास्पद कुरा केही हुँदैन। आज रवि लामिछानेजीको जुन स्टेटमेन्ट के आयो भने कि केपी ओली चाहिँ सबैभन्दा भ्रष्ट व्यक्ति हुन्, त्यो हामीले भन्दै आएका छौँ। हाम्रो केपी ओलीसँग आफ्नो हिसाब किताब छँदैछ। उनको चाहिँ त्यो यो चाहिँ जग्गाको प्रसङ्ग होस् या गिरिबन्धुको कुरा हो, धेरै इस्युमा नीतिगत पनि भ्रष्टाचार उहाँले गर्नुभएको छ, त्यो एउटा छुट्टै विषय हो। तर चाहिँ उहाँलाई त्यो भन्ने नैतिक अधिकार छ, त्यो तपाईँ हामीलाई त्यो भन्ने अधिकार छ, तर रवि लामिछानेलाई भन्ने अधिकार छ।
तपाईँ बाहिरबाट जस्तो र
रवि लामिछाने होइन, रवि लामिछाने त हिजो त्यही भ्रष्टाचारीहरूको गुणगान गाउँदै हुनुहुन्थ्यो नि, त्यही एमालेको त्यही चाहिँ रवि केपी ओलीलाई त उहाँको गडफादर थियो नि, परम पूज्य पिता जस्तै मान्दै हुनुहुन्थ्यो नि, किनभने उहाँले नै उहाँलाई गृहमन्त्री बनाएको हो, प्रधानमन्त्री बनाएको हो। भनेपछि त्यसबाट अत्यधिक लाभ प्राप्त गरेको व्यक्ति त रवि लामिछाने हो नि। र अनि अहिले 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 अनि अनि त्यो बेला उहाँले होइन, त्यो बेला उहाँले भन्नु पर्थ्यो नि, यस्तो भ्रष्ट व्यक्तिको म चाहिँ को रेकमेन्डेसनमा म बन्दिनँ, योसँग म सत्ता सहकारी गर्दैन भन्न पर्थ्यो नि।
अहिले जुन पक्राउ गरेर हिरासतमा राखिएको छ नि, यस
तर उहाँ चाहिँ के छ भने कतिखेर बालकोट पुग्नुहुन्थ्यो, कतिखेर बालुवाटार पुग्नुहुन्थ्यो, कतिखेर चाहिँ यो के छ भने सबै पावर सेन्टर उहाँले धाएको होइन, सबै भ्रष्टहरूको चाहिँ के छ भने नतमस्तक भएको होइन, लम्बसार परेको होइन। अनि उहाँलाई त्यो मोरल अथोरिटी छ, उहाँले त्यो भन्न सक्नुहुन्छ। त्यस कारण के हो भने त्यसो भए त हिजो उहाँले त एउटा भ्रष्टलाई जय जयकार, जबसम्म एउटा भ्रष्टाचारबाट उहाँ लाभान्वित हुनुहुन्थ्यो तबसम्म केपी ओली चाहिँ महामानव हुनुहुन्थ्यो उहाँका लागि। अब आज चाहिँ केपी ओली महाखलनायक हुनुभयो। त्यस कारण के छ भने त्यो नैतिक अधिकार छैन। प्रतिशोधको कुरा त के
त्यो उहाँलाई छैन भनेर यहाँले जुन तर्क गरिराख्नु भएको छ, त्यही तपाईँले हेर्दा
हो, उहाँलाई छैन, तपाईँ हामीलाई छ। हाम्रो हिसाब किताब त बाँकी नै छ, राष्ट्रले उहाँसँग गर्नुपर्ने हिसाब किताब त बाँकी नै छ।
जस्तो तपाईँले हेर्दाखेरि चाहिँ जस्तो एकछिन चाहिँ रास्वपाले जुन तर्क गरिराखेको छ कि राजनैतिक प्रतिशोधको आधारमा चाहिँ पक्राउ गरियो भनेर जुन भनिराखेको छ, त्यो कतिको देखिन्छ? यो राजनैतिक दाउपेच अहिले यो सरकारपछि कङ्ग्रेसको एक प्रकारको निरन्तरको त्यो संसदमा हिजो उठाएको पनि, अहिले एमाले र सरकारको कङ्ग्रेसको चाहिँ एक प्रकारको त्यो गठबन्धन पनि, यो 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 राजनीतिक दाउपेच चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, एउटा होइन यसमा यसमा होइन, यसमा यस्तो छ, उहाँ चाहिँ उहाँलाई नै सबैभन्दा बढी बचाउ गर्ने पार्टी एमाले हो र सबैभन्दा बढी बचाउ गर्ने व्यक्ति चाहिँ केपी ओली नै हो। यो संसदीय छानबिन समिति कुनै पनि हालतमा बन्नु हुँदैन भनेर केपी ओलीले अडान लिएको होइन, एमालेका सारा पार्टीले अडान लिएको होइन, त्यो त बाध्यतामा परेर बनाउनु पर्यो। अब अहिले चाहिँ के हो भने
यो गिरफ्तार गर्ने अवस्थामा चाहिँ कसरी आइपुग्नु भयो त?
होइन, गिरफ्तार गर्ने अवस्था के हुन्छ भने अब उहाँको राजनीतिक युटिलिटी सिद्धियो, उहाँको पोलिटिकल युटिलिटी जुन थियो, किनभने अब अर्कै पावर इक्वेसन बनिसक्यो। र हिजो के थियो भने जस्तो उहाँले जब गृहमन्त्री बनाइयो, प्रधानमन्त्री बनाइयो, तपाईँकै टेलिभिजनमा मैले बोलेको थिएँ, यो चाहिँ अनर्थ भयो। किनभने एउटा व्यक्ति जो चाहिँ छानबिनको दायरामा छ, अनुसन्धानको दायरामा छ, पीडितहरूले उजुरी हालेका छन्, त्यो व्यक्तिलाई छानबिन अनुसन्धान गर्न छोडेर त्यही व्यक्तिलाई गृह मन्त्रालयको जिम्मा दिन मिल्छ? कसरी निष्पक्ष अनुसन्धान हुन्छ? अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ कि त्यो अनुसन्धान गर्ने जुन निकायको प्रमुख नै त्यो व्यक्ति छ भनेपछि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो। त्यस कारण यो व्यक्तिले पत्याग गर्नुपर्छ। उहाँले त्यो कुनै नैतिकता देखाउनु भएन। त्यही केपी ओलीको जय जयकार गरेर, प्रचण्डको जय जयकार गरेर र अनैतिक र अपवित्र सम्झौताहरू गरेर उहाँ सब सत्तामा बस्नुभयो। प्रचण्डलाई त उहाँले कति बेनिफिटेड गराउनु भयो, उनीहरूका कार्यकर्ताहरूलाई कति बेनिफिटेड गराउनु भयो, कति साँडगाँड गर्नुभयो, प्रहरीमा चाहिँ उनीहरूका मान्छेहरू के अरे सरुवा गर्नुभयो, बढुवा गर्नुभयो र उनीहरूलाई उन्मुक्ति। आखिर महाराजी सुनकाण्डको नाइके भनेर प्रचारित गरिएको थियो, उनलाई त आखिर उन्मुक्ति दियो नि। त्यसै गरी चाहिँ पञ्चायत सिंहहरूलाई उन्मुक्ति दियो नि। उनले चाहिँ आफ्नो सहकारी ठगीमा अनुसन्धान नहोस् भन्नका लागि सबै शक्तिको दुरुपयोग गरे। महान्यायाधिवक्ताको कार्यालयलाई चाहिँ दुरुपयोग गर्न लगाइयो, त्यहाँबाट उनलाई क्लिन चिट दिन लगाइयो। त्यसकारण अब अहिले चाहिँ उनले यो भन्नु कि मलाई प्रतिशोध त हिजो उहाँले हिजो किन उहाँमाथि भएन, हिजो उहाँले यो कुरा किन बोल्नु भएन? हिजोसम्म त उहाँ चाहिँ केपी ओलीकै जय जयकारमा हुनुहुन्थ्यो, केपी ओलीकै स्तुतिगानमा हुनुहुन्थ्यो, केपी ओली भन्दा महामानव उहाँको लागि कोही पनि थिएन। त्यस कारण यो के हो भने यो चाहिँ निर्लज्जताको पराकाष्ठा हो, यो चाहिँ निर्लज्जताको पराकाष्ठा हो। र उही केपी ओलीको एउटा इन्ट्रेस्टिङ छ कि बैगुनी केटो, केपी ओलीजीको पनि दुर्भाग्य के छ नि, उहाँले जति केटाहरूलाई प्रमोट गर्नुहुन्छ त्यो पछि गएर बेगुनी निस्किँदो रहेछ। त अहिले फेरि त्यही प्रसङ्ग फेरि दोहोरियो।
अब अहिले देखा परिराखेको जस्तो शुक्रबार उहाँलाई पक्राउ गर्यो, शनिबारपछि आज चाहिँ त्यो म्याद थपको लागि भनेर लगिएको छ। यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ त्यो बताइदिनुहोस् त।
होइन, यो के हो भने जस्तो अब शुक्रबार गिरफ्तार गरेपछि संविधानको बन्दोबस्त के छ भने कुनै पनि गिरफ्तार गरेको व्यक्तिलाई 24 घन्टा भन्दा बढी प्रहरी हिरासतमा राख्न मिल्दैन। कोर्टको अथराइजेसन चाहिन्छ, न्यायपालिकाको चाहिँ त्यसलाई अथराइज गरेको हुनुपर्छ। हिजो बिदा थियो, आज प्रस्तुत गरिएको छ। भनेपछि अब त्यो म्याद थपको लागि, अनुसन्धानको लागि म्याद थपको र अनुसन्धानको लागि म्याद थप भनेको चाहिँ सामान्य मुद्दामा चाहिँ सामान्यतया 25 दिन हुन्छ, तर यो सङ्गठित अपराध पनि यसमा जोडिएकोले त्यस्तो मुद्दामा चाहिँ के छ भने 60 दिनसम्म प्रहरीले थुन्न पाउँछ। तर यसमा 60 दिन उहाँले थुनिनु नपर्ने हुनसक्छ वा होइन, एकैपटक हुँदैन।
त्यो एकै पटक लिन्छ कि पटक पटक गरेर 60 दिन?
त्यो 5 दिनमा आयो, कुनै बेला 5 दिनमा आएकोमा 3 दिन दिन सक्छ या 5 दिन दिन सक्छ, कहिले 10 दिन माग्न सक्छ।
जस्तो आज 5 दिन मागेको भनेर बताइएको छ।
10 दिनमा आएकोमा अब कहिलेकाहीँ 5 दिन मात्रै दिन सक्छ, 7 दिन मात्रै दिन सक्छ, पटक पटक गरेर 60 दिन। तर यो मुद्दामा चाहिँ 60 दिन किन नहुन सक्छ भने वास्तवमा राज्यले त उहाँमाथि धेरै कन्सेसन दिएको छ, किनभने छवि जोशीलाई 30औँ दिन अगाडि समातियो, उहाँले त अब पुरा अवधि बस्नु पर्यो भने 60 दिन पनि बस्नुपर्ने हुनसक्छ। तर अब दुइटैको एउटै अभियोग पत्र हुने भइसकेपछि त त्यो छवि लामिछानेको थुनादेखि काउन्ट हुन्छ। भनेपछि यिनले त 60 दिन
छविराज जोशीको कुरा गर्नु,
छविलाल जोशीको त 60 दिन यिनको चाहिँ त के छ भने छविलालको प्रोफाइल एकैचोटि प्रस्तुत गर्दाखेरि त यिनले अधिकतम 30 दिन मात्रै बस्नुपर्ने हुनसक्छ, त्योभन्दा अगाडि पनि फाइल पेस हुनसक्छ। भनेपछि यिनलाई त राज्यले कन्सेसन दिएको भन्छु म त। त्यस कारण के हो भने अब म्याद पटक पटक गरेर म्याद थप होला। म्याद थप भइसकेको प्रक्रिया सिद्धिएपछि अब प्रहरीले जुन एउटा अनुसन्धान प्रतिवेदन, प्रहरी प्रतिवेदन त्यसलाई भनिन्छ, त्यो प्रतिवेदनमा अब प्रहरीले चाहिँ सबै प्रमाणहरूको आधारमा ल यो मुद्दा चाहिँ यो मुद्दामा यो यो प्रमाण भेटियो, अनि यस आधारमा चाहिँ के छ भने यो यो अभियोगमा मुद्दा चल्ने भयो भनेर त्यो प्रतिवेदन सरकारी वकिलमा पेस हुन्छ। सरकारी वकिलले त्यसको एनालिसिस गर्छ र त्यसपछि फाइनल अभियोग पत्र चाहिँ सरकारी वकिलले तयार गर्छ र त्यसपछि अदालतमा, जिल्ला अदालतमा पेस हुन्छ।
अभियोग पत्र।
जिल्ला अदालतमा उहाँहरूको चाहिँ बयान रेकर्ड हुन्छ। बयान रेकर्ड भएपछि थुनछेक बहस भन्छ, बेल हेरिङ भन्छ। अब बेल हेरिङमा अदालतसँग तिनवटा बाट विकल्प हुन्छ। एउटा पूर्वपक्षको लागि थुनामा पठाउन सक्छ, धरौटीमा पनि छोड्न सक्छ, या अब कहिलेकाहीँ अब खासै कुनै ग्राउन्ड छैन भने त्यहाँ चाहिँ तारिखमा पनि छोड्न सक्छ।
त यो मुद्दामा चाहिँ जुन अहिले सहकारी ठगी र सङ्गठित अपराध भनेर जुन यसमा अनुसन्धान गर्ने भनेर लगिएको छ, यसमा चाहिँ के देख्नुहुन्छ तपाईँले, सम्भावना चाहिँ के छ?
अनि मेरो विचारमा अनि यसमा योभन्दा धेरै कम अभियोग, कम चाहिँ कमजोर मुद्दामा पनि, योभन्दा धेरै कमजोर मुद्दामा, थोरै बिगो भएको मुद्दामा पनि, खासै प्राइमा फेसी नभएको मुद्दामा पनि धेरै मान्छेहरू थुनामा गएका छन् भने अब यिनको त अलिकति ग्राभिटी अफ the case चाहिँ गम्भीर छ, प्रमाण पनि व्यापक देखिन्छ, संसदीय समितिले पनि धेरै प्रमाणहरू जुटाएको छ।
यो जेलमै बसेर अनुसन्धान गर्नुपर्ने विषय छ वा
अब उहाँको विरुद्धमा किटानी जाहेरी परेको छ र उहाँको खातामा पनि पैसा गएको छ र उहाँको खातामा पैसा हाल्ने व्यक्ति अहिले थुनामा छ भनेपछि उहाँको खातामा पैसा हाल्ने व्यक्ति थुनामा जाने अनि उहाँले चाहिँ बाहिर बस्नुपर्ने, त्यस्तो समान तथ्य भएको मुद्दामा समान किसिमको आदेश चाहिँ अदालतले गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ पिक एन्ड चुज गर्न पाइँदैन।
भनिसकेपछि उनलाई चाहिँ थुनामै राखेर मुद्दाको अन्तिम निर्क्योल नहुने बेलासम्म चाहिँ जेलमै राख्ने
अब होइन, त्यो हुनसक्छ भन्छु, तर अब अहिले हामीले त्यसरी बोल्न चाहिँ मिल्दैन। तपाईँले आशंका, तपाईँले सम्भावनाको कुरा गर्नुभयो, मैले आफ्नो अनुभवको आधारमा अरू मुद्दाहरूको आलोकमा र योभन्दा अगाडि पनि आखिर यसमा त रम्तेलहरूलाई त थुनामा पठाएको छ नि त, रम्तेल लगायत कतिजना 8 जना थुनामा छन् नि त, त्यसैको त्यही मुद्दा हो नि यो त, त्यही मुद्दाको निरन्तरता न हो। अनि त्यसकारण के हो भने त्यो मुद्दाको पनि मा चाहिँ थुना पठाउने, यसमा सबैलाई छोड्ने भन्दाखेरि त अदालत पनि को राम्रो म्यासेज जाँदैन। त्यस कारण त्यो अनुभवको आधारमा चाहिँ म भन्न सक्छु। फेरि जिल्ला अदालतले थुनामा पठाए पनि या धरौटीमा छोडे पनि, धरौटीमा छोड्यो भने सरकारी वकिल उच्च अदालत जान सक्छ, त्यो बेल चाहिँ क्यान्सल गरी पाऊँ भनेर। र उहाँलाई थुना पठायो भने, प्रतिवादीहरूलाई थुना पठायो भने उनीहरू पनि चाहिँ के छन् उच्च अदालत जान सक्छन्, मुद्दा सर्वोच्चसम्म आउन सक्छ, त्यो बेलकै प्रोसेसमा पनि।
अब अर्को कुरा चाहिँ जस्तो अहिले दुईवटा मुद्दा जुन चर्चामा रहेका छन्, एउटा सहकारी ठगी र अर्को सङ्गठित अपराध।
हजुर,
सङ्गठित अपराधमा एकछिनपछि आउला। यो सहकारी ठगी र ठगीमा के फरक हो अथवा त्यो एउटै खालको नेचर हो कि कसरी बुझ्ने यो बुझ्ने?
होइन यस्तो छ,
र अहिले जुन रवि लामिछानेलाई जे बताइएको छ ठगी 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 भनेर, यो आफै पनि त्यो कति बेला चाहिँ ठगीको रूपमा यसलाई कसरी चाहिँ यो ठगी भयो यो पनि बुझाइदिनुहोस् न।
यसलाई कसरी बुझ्नु पर्यो भने यो पहिला पुरानो 2048 सालको जुन सहकारी ऐन थियो त्यसमा खास गरेर अहिलेको सहकारी ऐनमा जुन दफा 122 छ, 122ले यसरी अपचलन गरेको, हिनामिना गरेको, सहकारीको रकम लिएको, खाएको, पचाएको यस्तो कुराको बारेमा त्यहाँ विस्तृत रूपमा चाहिँ 122मा चाहिँ व्यापक रूपमा त्यसको बन्दोबस्त गरिएको छ। 48 सालको कानुनमा त्यो थिएन। अनि 48 कानुनको त्यो बेला पनि सहकारी त स्थापना भयो, तर त्यसको कुनै प्रभावकारी नियमन थिएन। त्यो बेला पनि के छ भने सहकारी व्यापक रूपमा सहकारी ठगी भयो, धेरै ठुलो सङ्ख्यामा मान्छेहरूको चाहिँ रकम चाहिँ हिनामिना भयो। त त्यो बेला चाहिँ 74 सालको कानुन आउनुभन्दा अगाडि चाहिँ अब साधारण ठगीमै मुद्दा चलाउनु पर्ने बाध्यता थियो। ठगी भनेको त अब कसैले पनि गफलतमा पारेर, कसैको झुक्क्यानमा पारेर यदि पैसा ठगी गरेको छ भने त्यो ठगी मानिन्छ।
त्यो यो केसमा चाहिँ कसरी त्यो भयो त्यो बताइदिनु भन्न खोजेँ।
जस्तो भन्नु पहिला के थियो भने आखिर ठगीको यही अहिलेको नयाँ
होइन, यो यही केसमा जुन अहिले पूर्व यसमा चाहिँ कसरी झुक्याएर अर्काको रकम अथवा अर्काको सम्पत्ति चाहिँ दुरुपयोग गरियो अथवा ठगी।
होइन, यसमा के छ भने दुई तिनवटा कुरा छ। एउटा कुरा त के छ भने सहकारीमा जुन रकम जम्मा गरियो त्यो के भने अत्यधिक ब्याजको लोभमा मान्छेले त्यहाँ डिपोजिट गरे, होइन, डिपोजिट गरे। अर्को कुरा के छ भने सहकारीको पैसा हिनामिना र अपचलन, त्यो दफा जुन 122 को जुन व्यवस्था छ, त्यस कारण यो अरू ठगी र यसमा फरक के छ भने त्यसमा त झुक्यानको एलिमेन्ट मात्रै भए पुग्छ। यसमा चाहिँ के हो भने जस्तो सहकारीको बारेको कानुन के हो भने सहकारीले आफ्नो सदस्य बाहेक कसैलाई पनि ऋण दिन मिल्दैन, उसले आफ्नो सदस्यलाई मात्रै ऋण दिन सक्छ। अर्को कुरा सहकारीले कहीँ पनि लगानी गर्न मिल्दैन, टेलिभिजन खोल्न मिल्दैन, अरू कुनै पनि होटल खोल्न मिल्दैन, अरू कुनै पनि इन्टिटीमा त्यसरी लगानी इन्भेस्टर होइन, त्यो इन्भेस्टमेन्ट ब्याङ्क होइन सहकारी। सहकारी भनेको त्यो चाहिँ कस्तो छ भने एउटा साना साना यो चाहिँ पुँजी छरिएर रहेको पुँजीहरूलाई एउटा जम्मा गर्ने हो। खास गरेर यो गरिबीमा रहेका व्यक्तिहरू, निर्धनतामा रहेका व्यक्तिहरू, तिनीहरूको रकमलाई गरेर उनीहरूलाई अलिकति इकोनोमिक इम्पावरमेन्ट हो भन्नको लागि त्यो चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ के छ भने त्यस
तर अहिले जुन यहाँले जे बताइराख्नु भएको छ, जसरी परिभाषा गर्नुभएको छ, तर जस्तो संसदीय छानबिन समिति सूर्य थापा नेतृत्वको जुन समिति बन्यो, त्यो समितिले त कतैबाट पनि रवि लामिछानेले आफै गएर सहकारीबाट रकम लिएको भनेर त बताएको छैन, त्यो खालको तथ्य प्रमाण चाहिँ नदेखिएको भनेर बताएको छ।
कारण अब म तपाईँलाई भन्दैछु, होइन, म एकछिन भन्दैछु। अनि यस्तो छ, यो संसदीय छानबिन समितिको जुन प्रतिवेदन छ त्यसलाई टोटालिटीमा हेर्नु पर्यो। त्यो लास्टमा एक लाइन समातेर चाहिँ हिँड्नु भएन। त्यसमा पैसा आएको धेरै कुराहरूको व्याख्या गर्दै गर्दै लास्टमा के छ भने त्यो चाहिँ लास्ट। तर एउटा कुरा त्यसमा के होइन यसमा होइन,
त्यहाँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ जस्तो सहकारी ठगी भन्दै गर्दाखेरि सहकारी ठगीको हकमा चाहिँ जस्तै जीबी राईको हकमा चाहिँ उनले सहकारीबाट पैसा ल्याए भन्ने खालको होला, तर जुन कम्पनीमा आइसकेपछि कम्पनीको रकम अपचलन हो भने त कम्पनी ऐन आकर्षित हुनु पर्यो भन्ने खालको तर्क पनि आइराखेको छ कि रास्वपाको नेता तथा कार्यकर्ताबाट।
अच्छा let me complete, होइन, जीबी राईको एउटा पार्ट हो, होइन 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 कम्पनी त्यो तर्कमा कुनै it does not hold any water, त्यस्तो खालको तर्क। म एउटा के भन्छु भने जुन सहकारीको सहकार, त्यसमा प्रतिवेदनले पनि यो कुरा के बोलेको छ भने कि रवि लामिछाने भनेको त्यो कम्पनीको सामान्य सेयर होल्डर मात्र होइन, उनी के हुनु भने म्यानेजिङ डिरेक्टर हो र उनी चाहिँ त्यसको सञ्चालक पनि हो, प्रबन्ध सञ्चालक होइन। प्रबन्ध सञ्चालक भइसकेपछि र उनको 15% को सेयर पनि छ। तपाईँ कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, कहाँबाट यो कम्पनीमा पैसा आएको छ भन्ने कुराको लागि त्यसको प्रबन्ध सञ्चालकले दायित्व बोक्नुपर्ने हुन्छ भनेर त्यो कुरा क्याटेगोरिकली यो कुरा बोलेको छ। त्यो प्रतिवेदन यति कुरा क्याटेगोरिकली बोलेको छ।
प्रतिवेदन आफै त कानुन होइन, होइन, प्रतिवेदन आफै त कानुन होइन।
होइन, त्यो होइन, तर होइन, तर होइन
त्यस कारणले गर्दाखेरि कुनै एउटा कम्पनीका धेरै सञ्चालकहरू हुन्छन्, त्यसमध्येको चाहिँ एउटा सञ्चालकले कतैबाट गैरकानुनी तरिकाले आर्जित रकम ल्यायो भने त्यो व्यक्ति जसले त्यो गैरकानुनी रकम ल्याएको छ, डर्टी मनी ल्याएको छ, ऊ जवाफदेही हुनुपर्ने कि सम्पूर्ण सञ्चालक जवाफदेही हुनुपर्ने?
होइन, त्यो त्यसमा के हुन्छ भने अहिले सहकारी ठगीमा के भएको छ भने सारा सञ्चालकहरू जेल गएका छन्, अरू मुद्दाहरूमा उनीहरू सबै जेल गएका छन्, उनीहरूलाई ठहर भएको छ। म धेरै सहकारीहरूको पीडितहरूको म वकिल छु। अब मैले त्यो देखेको छु, नेपालगञ्जको सहकारीमा पनि के छ भने 15,000 व्यक्तिहरू ठगिएका थिए। त्यसका अहिले सञ्चालकहरूदेखि लिएर इभन त्यसका कर्मचारीहरूलाई पनि सजाय भएको छ। यो इच्छाराज तामाङवाला जुन सहकारी छ, सिभिल सहकारी, त्यसमा पनि पीडितहरूलाई मैले रिप्रेजेन्ट गरेको, त्यसमा पनि धेरै ठुलो सङ्ख्यामा सञ्चालकहरू, त्यसको मेन मान्छे तामाङ, उनीहरू जेलमा छन्, थुनामा छन्। भनेपछि के हो भने तपाईँ संस्थाको हेर्नुहोस्, प्रबन्ध सञ्चालक भनेको के हो भने त्यो कम्पनीको जसरी मुलुकको प्राइम मिनिस्टर हुन्छ नि, एक्जिक्युटिभ पावर हुन्छ त्यसलाई, त्यसै गरी कम्पनीको एक्जिक्युटिभ पावर कसमा हुन्छ? प्रबन्ध सञ्चालकमा हुन्छ। ऊ चाहिँ त्यहाँको चाहिँ इन्भेस्टर पनि हो, यिनको त 15% सेयर पनि छ, यिनी कर्मचारी मात्रै होइनन्। फेरि एउटा कुरा यो पनि यो पनि बुझ्नु पर्यो।
होइन, त्यसमा पनि असहमति रहेन।
हो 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 हो
तर तपाईँलाई मैले जान्न चाहिराखेको, मलाई तपाईँले अलिक बुझाइदिनुहोस् कुन विषय भने कुनै सञ्चालकले गैरकानुनीबाट लगानी त्यहाँ नआउनु, जस्तो सहकारीको पैसा कम्पनीमा लगानी गर्न पाइँदैन भनिसकेपछि नआउनु पर्ने रकम त्यहाँ आयो भने त्यसको लागि चाहिँ रवि लामिछाने अन्य सञ्चालक चाहिँ, एकछिन रवि लामिछानेले हटाइदियो, कम्पनीका अन्य सञ्चालक चाहिँ जवाफदेही हुनुपर्ने भनेर कुन चाहिँ ऐनको कुन चाहिँ दफाले भन्छ त्यो बताइदिनु न।
त्यसमा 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 होइन, त्यसमा यस्तो छ, त्यसमा एउटा के हुन्छ भने कम्पनीको भइसकेपछि जस्तो कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ, बुझ्नु भएन? कलेक्टिभ रेस्पोन्सिबिलिटीको एउटा सिद्धान्त छ र त्यो कर्पोरेट भेल पनि उठाउनु पर्ने हुनसक्छ। र अर्को कुरा हामीले के बिर्सन हुँदैन भने यो जुन पैसा आयो, किनभने तपाईँले चाहिँ कानुन मलाई थाहा थिएन भन्न पाइँदैन। जस्तो होइन, कानुन जस्तो भनौँ न, कम्पनीले सहकारीले आफ्नो सदस्य बाहेक अरूलाई चाहिँ ऋण दिन मिल्दैन।
तर कुन कानुन भन्नु न, तपाईँ त्यसमा मेरो असहमति भएन।
ऋण दिन मिल्दैन भनेपछि यो पैसा कसरी आयो?
जस्तै कुनै व्यक्ति कहीँ महाप्रबन्धक भयो होइन, प्रबन्धक भयो, त्यो प्रबन्धकले चाहिँ आउने लगानी चाहिँ जुन लगानी आउँछ नि कुनै कम्पनीमा, त्यो लगानी चाहिँ कानुनी अथवा गैर कानुनी भनेर त्यो उसको चाहिँ जवाफदेही हुनुपर्ने कहाँनिर छ?
होइन होइन होइन, अपचलन भनेर आयो। अब होइन, अब यसको दुईवटा पार्ट छ। पहिलो यसको दुईवटा पार्ट हुन्छ। होइन, जवाबदेही होइन होइन, यस्तो छ, त्यसको एउटा होइन होइन विधिशास्त्र के हो भने यसको के हुन्छ भने यसको एउटा सिद्धान्त के हो भने यसको जुरिस्प्रुडेन्स के हो भने त्यसका सबै सञ्चालकहरूको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई सेयर्ड रेस्पोन्सिबिलिटी हुन्छ।
कुन ऐनले चाहिँ होइन जवाफदेही हुनुपर्छ? महाप्रबन्धक र अन्य सञ्चालक पनि अन्य पैसा अरू सञ्चालक कसरी ल्याएको छ भने कसरी थाहा पाउने, त्यो बताइदिनु त।
पैसा कहाँबाट आयो, म चाहिँ त यसको म जिम्मेवारी लिन भन्न पाइँदैन। त्यो हो भने तपाईँले सहकारी छोड्नुपर्ने हुन्छ या त्यो संस्था छोड्नुपर्ने हुन्छ। जसरी तपाईँ क्याबिनेटमा हुन्छ नि, क्याबिनेटको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यसै गरी उसको पनि कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। अब अर्को पार्ट छ, यो त एउटा पार्ट हो, ल नो अर्को पार्ट हो भन्छ।
ठिक छ,
यो सङ्गठित अपराध भनेको चाहिँ फेरि हो, होइन होइन,
यो विषयमा चाहिँ विश्रामको पालो भएको कारणले गर्दाखेरि विश्रामपछि चाहिँ यही विषयमा फेरि हामी पुनः उपस्थित हुनेछौँ।
ल ल ल त okay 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 will talk.
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले यो सङ्गठित अपराध कसरी भन्ने कुरा बुझाउँदै हुनुहुन्थ्यो।
ओहो एक्ज्याक्टली। अब तपाईँको एउटा त के छ भने बिङ डिरेक्टर, कम्पनीको सञ्चालक भइसकेपछि संस्थामा के भइरहेको छ त्यसको साराको चाहिँ कानुनी र नैतिक जवाबदेही हुन्छ। अर्को कुरा के हुन्छ भने जस्तो सङ्गठित अपराध भइसकेपछि के हुन्छ भने सङ्गठित अपराधको जुन त्यसको जुन सिद्धान्त छ त्यो के हो भने कि हरेकको एउटै भूमिका हुँदैन, त्यसमा डिफ्रेन्सिएटेड बट इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। फरक फरक भूमिकामा रहेका हुन्छन् तर उनीहरूको चाहिँ समान चाहिँ आपराधिक दायित्व हुन्छ। कसैले चाहिँ सहकारी खोल्यो होला, कसैले सहकारीमा खाताको पैसा ल्यायो होला, कसैले चाहिँ के छ भने त्यो पैसालाई अर्को ठाउँमा लगेर अपचलन गरेको होला, कसैले त्यसलाई सम्पत्ति शुद्धिकरण गरेर त्यसलाई अर्को त्यसको रूप परिवर्तन गरेको होला। यसमा चाहिँ के गरिएको छ भने पैसाको रूप एउटा अवैध स्रोतबाट आएको पैसालाई मिडियामा लगानी गरिएको छ। र एउटा कुरा म पनि यो पनि भन्छु, यसमा अर्को एउटा चनाखीपूर्ण काम के गरिएको छ भने यो अवैध स्रोतबाट आएको पैसालाई कहाँ लगानी गरियो? मिडियामा। मिडिया भनेपछि त के छ भने धेरै छानबिन हुँदैन, सरकार पनि अलि डराउँछ। जस्तो
तर यहाँले सङ्गठित अपराधको जुन भन्नुभयो, सङ्गठित अपराधको जुन जुरिस्प्रुडेन्सको विषयमा यहाँले बताउनु भयो नि, यो विषयमा चाहिँ के भनिन्छ भने कुनै पनि अर्गनाइज एउटा ग्रुपले, अर्गनाइज क्रिमिनल ग्रुपले चाहिँ नाफा आर्जनको लागि जब चाहिँ कुनै पनि अपराधलाई एउटा मिन्सको रूपमा प्रयोग गर्छ त्यति बेला चाहिँ त्यो सङ्गठित अपराध हुने हो।
हजुर हजुर
र सङ्गठित अपराध आफैमा त्यो सब्सट्यान्टिभ क्राइम भन्दा पनि त्यो कतै न कतै चाहिँ एउटा त्यो क्राइमको नेचरको रूपमा त्यो भन्दै गर्दाखेरि चाहिँ यो कहाँनिर त्यो अर्गनाइज भयो त्यो बताउनुहोस् त।
होइन, एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो। नै जस्तो के छ भने जस्तो म
अर्गनाइज ग्रुप कहाँ, यसको त्यो लिडरको होइन, लिडर भइसक्यो लियर के?
तपाईँले भन्छु, यसमा के छ भने 3 वर्षभन्दा माथि कैदको सजाय हुने। अब यसमा
तर 3 वर्षभन्दा माथि हुँदै फेरि त्यो सामूहिक तर्फ पनि जाने होला नि त।
होइन भन्दैछु म, एउटा होइन एउटा
सामूहिक रूपमा गरिएको क्राइम र सङ्गठित अपराध त फरक कुरा भयो।
just let me complete it. First element of crime is that there must be a more than 3 years of punishment. एउटा हुनु पऱ्यो, 3 वर्षभन्दा बढी सजाय हुनु पऱ्यो। अर्को 3 जनाभन्दा बढी व्यक्ति हुनु पऱ्यो। अर्को के छ भने उनीहरूको बिचमा एउटा चाहिँ वेल कोअर्डिनेटेड एउटा चाहिँ एक्सन प्लान हुनु पऱ्यो। अर्को चाहिँ त्यो क्रियाकलाप चाहिँ गैर कानुनी हुनु पऱ्यो। अब अरू पनि छ त्यसमा चाहिँ आतङ्कवाद यो कुराहरू पनि छ, त्यो अर्को पार्ट छ। अब यसमा आतङ्कवादवाला कुरा चाहिँ आकर्षित भएन। भनेपछि के हो भने अब यसमा 3 वर्षभन्दा बढी सजाय किन हुन्छ भने किनभने सहकारी ऐनको दफा 122 बमोजिमको कसुरमा सहकारी ऐनको दफा 124 बमोजिमको सजाय हुन्छ। त्यसमा के भनिएको छ भने यदि रकम 10 करोडभन्दा माथि छ भने अनि सजाय चाहिँ 8 वर्ष हुन्छ। भनेपछि त 3 वर्षभन्दा माथि त यसै भयो। अब यसमा चाहिँ धेरै मान्छेहरू इन्भल्भ छन्, जस्तो 14 जनाको त अस्ति मात्रै म्याद थप भयो, अलरेडी 8 जना थुनामा छन्। त्यसै गरी अब एकजना अर्को थुनामा छ, गिरफ्तार भइसकेको छ छविलाल, गिबी राई गिरफ्तार भएका छन्। र यिनीहरूको चाहिँ के छ हो त यसमा
त्यही कुरा म यहाँलाई जान्न चाहिराखेको छु। जस्तो जुन जुन कुरा यहाँले बताइराख्नु भएको छ, यो अपराधको चाहिँ त्यो सजाय कति, त्यसमा त्यति धेरै विवाद गर्नु परेन, 3 वर्षभन्दा माथि नै होला होइन।
हो हो
समूहमा संलग्न व्यक्ति पनि 3 वर्ष 3जनाभन्दा माथि नै होला। गैर कानुनी काम पनि त्यो भएको भनेर जुन आरोप सरकारले लगाइराखेको छ, तर जुन अर्गनाइज क्रिमिनल ग्रुपको जुन छ नि त्यो इलिमेन्ट पुरा गर्नुपर्ने, त्यो त यसमा त देखिँदैन नि त।
होइन, किन देखिँदैन?
सहकारीको रकम चाहिँ तपाईँले मिडियामा ल्याएर लगानी गर्नुभएको छ र त्यसमा धेरै मान्छेहरू इन्भल्भ छन्, उनीहरूको बिचमा एउटा चाहिँ कोअर्डिनेसन देखिन्छ। जीबी राई ल ठिक छ, यसमा जीबी राईले त्यो सहकारी स्थापना गर्यो, त्यो पैसा आयो, त्यो पैसालाई त्यसलाई चाहिँ म्यानेज गर्ने म चाहिँ के छ भने रवि लामिछाने भए भनेपछि यिनीहरूको बिचमा एउटा कोअर्डिनेसन देखिँदैन? कोअर्डिनेसन देखिन्छ उनीहरूको बिचमा होइन।
स्थापित हुने तरिकाले देख्नुहुन्छ।
यस्तो छ, अब यो यस्तो छ, म
तर भन्छन् के भन्दाखेरि अहिले अर्को सङ्गठित अपराध भनेर जुन लगाइएको छ यो कतै न कतै त्यो 60 दिनकोसम्म थुन्न पाउनेछ, त्योभन्दा त्यति धेरै यो प्रमाणित हुने तरिकाले अगाडि बढ्न सक्ने मुद्दा होइन।
तपाईँले म एउटा होइन
सङ्गठित अपराधको हकमा चाहिँ जुन त्यो भयो भने 50% सम्म बढी सजाय हुन सक्छ होइन, त्यसमा त्यति धेरै दम छैन भन्ने तर्क आइराखेको छ कि
सजाय हुन्छ होइन होइन, त्यो चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई भन्छु। अब अहिले हामी कसैका प्रति बायस नहौँ।
सम्भवतः यो
अब अहिले मुद्दा चाहिँ के छ भने अनुसन्धानको प्रक्रियामा छ। हामीले त्यो सबै फाइल हेर्न पनि पाएका छैनौँ, कसरी कोअर्डिनेसन थियो, के थियो भन्ने।
अनुसन्धानकै क्रममा छ, त्यसमा नजाउँ। अब अर्को विषय
एक्ज्याक्टली अहिले चाहिँ प्राइमा फेसी अहिले यस्तो छ कि गिरफ्तारी गर्नका लागि अदालतले के हेर्छ भने, प्रहरीले के हेर्छ भने त्यहाँ चाहिँ प्राइमा फेसी छ कि छैन भन्दाखेरि अब सजायको मात्रा अत्यधिक छ, त्यसपछि के छ भने धेरै मान्छेहरू यसमा इन्भल्भ छन्, उनीहरूको बिचमा एउटा डिजाइन छ, प्लानिङ छ। जस्तो भन्नुहोस् न, अहिले छवि जोशीको जुन स्टेटमेन्ट आयो कि यसको डिजाइनर चाहिँ रवि लामिछाने हुन्, मिडिया स्थापना गर्ने।
त्यो हो कि फेरि मिडियामा आयो अर्को दिन होइन भनेर भन्छ होइन, त्यो पछिको कुरा होला।
अब होइन सुन, त्यही त म के भन्छु भने, होइन सुन्नुहोस् न, अहिले म तपाईँलाई के भन्छु भने हामी अहिले कोर्ट रुममा हामी अभियोग पत्र दायर भएर हामीलाई त्यो सबै तथ्यहरू प्रमाणहरूको छैन, मिसेल हामीसँग छैन।
अब यहाँबाट मैले अर्को जान्न चाहिराखेको चाहिँ मिसिल नहेरिकन बताउन सकिँदैन, तपाईँले भन्नुभयो होइन छैन।
तर हामीले त के छ भने उयो तपाईँहरूले जुन समाचार प्रकाशित गर्नुहुन्छ त्यसको आधारमा एउटा धारणा बनाउने हो। त एउटा कुरा हामी के बुझ्नु पर्यो भने के स्थापित हुन्छ हुँदैन, हुनसक्छ त्यो सहकारी ठगी नै स्थापित नहोस्।
अब कार्यक्रमको लगभग अन्तिमतिर भएको कारणले गर्दाखेरि पनि यो मुख्य कुरा त को व्यक्ति पक्राउ पर्छ, को कहाँ छ अथवा कतिजना पक्राउ पर्यो, को कति थुनिन्छ भन्दा पनि त्योभन्दा पनि त्यो पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा होला।
हजुर हजुर
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जो पीडितहरू छन्, जसको रकम चाहिँ डुबेको छ होइन, त्यो रकम चाहिँ फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले अलि ओझेलमा पर्या जस्तो र राजनैतिक दाउपेच चाहिँ अलि बाहिर आएको जस्तो देखियो कि।
हो। अब यसमा म एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो, सबभन्दा पीडितको लागि सबैभन्दा चाहिँ सरोकारको विषय भनेको उनीहरूले आफ्नो रकम फिर्ता पाउनु पर्यो, किनभने उनीहरू अत्यधिक आर्थिक सङ्कटमा छन्। उनीहरू चाहिँ के छ भने आफ्नो भएको जम्मा पुँजी, कतिले त आफ्नो पेन्सनको सारा रकम लगेर जम्मा गरिदिएको छ, अनुदानको निवृत्ति भरणको सारा पैसा जम्मा गरेको छ, अहिले चाहिँ औषधि गराउने पैसा छैन। त्यस कारण उहाँहरूको जुन मानवीय सरोकार हो र साँच्चीकै भन्यो भने राज्यले पहिला यसलाई पनि एड्रेस गर्नु जरुरी छ। र अब तर यसका जटिलताहरू पनि छन्, किनभने यो पैसा त उनीहरूले मासिसके, केही पैसा रिकभर होला। त पहिलो एउटा राज्यले के पनि गर्नुपर्छ भने यिनीहरूको साराको चाहिँ चलअचल सम्पत्ति तत्काल रोका राख्नुपर्छ, नभए त्यो पनि अपचलन होला। जस्तो के छ भने जीबी राईले त धेरै पैसा अपचलन गरेर कहाँ भर्जिन आइल्यान्ड कहाँ कहाँ उनले चाहिँ लगिसके, अब यिनीहरूले पनि लैजान्छन् होला। अब त्यो जुन गोर्खा मिडिया छ, त्यो टेलिभिजन छ, अब त्यसमा कतिको इक्विपमेन्ट छ, त्यसबाट कति नै के रिकभर होला। तर के छ भने अब यिनीहरूको पहिलो कुरा त घर घरानाबाट र इभेन यिनीहरूले के पनि गरेका छन् भने त्यो पैसालाई आफ्ना नजिकका नातेदारहरूले पनि अपचलन गरेका छन्, त्यहाँ पनि चाहिँ प्रवाहित गरेका छन्। जस्तो रवि लामिछानेकै आयो नि, उहाँको नातेदारहरूको नाममा चाहिँ उनले चाहिँ पैसा पठाएको भन्ने देखिएको आयो। त त्यो सबै चाहिँ के छ भने सम्पत्तिलाई अहिले नै रोका राख्नु पर्यो, ब्याङ्क खाताहरू चाहिँ फ्रिज गर्नु पर्यो, अचल सम्पत्ति जुन छ त्यो मालपोतमा पत्र पठाएर त्यो सबै रोका राख्नु पर्यो। र एटलिस्ट पनि के छ भने केही हदसम्म पनि पहिला त के छ भने अदालतले के छ भने मुद्दाको दौरानमा अब पुरै रकम उपलब्ध नगराए पनि सुरुमा एउटा अन्तरिम राहत त कमसेकम चाहिँ के छ भने उपलब्ध गराउन सक्छ नि। भारतको एउटा केस के थियो भने सहाराको केस थियो, त्यसमा पनि लाखौँको सङ्ख्यामा मान्छेहरूलाई ठगिएको थियो, सहाराको पैसा अपचलन भएको थियो। तर सरकारले त्यहाँ के छ भने त्यो टेकओभर गर्यो र के भन्यो भने वेबसाइट राखिदियो र के भन्यो भने तिमीहरूले यहाँ पैसा जम्मा गरेको आफ्नो रिसिटहरू जे छ त्यो वेबसाइट मार्फत गर। त्यसमध्ये अहिले हामी पहिलो चरणमा यति यति रकम, किनभने यहाँ त मान्छेको सर्भाइभलको कुरो भयो होइन।
अर्को कुरा जस्तो अहिले जो रकम
त्यसमा अब यस्तो खालको हेर्नुहोस्, यो त म त के भन्छु भने यो त एउटा स्टेट फेलरको क्राइम हो। साँच्चीकै भन्यो भने राष्ट्र ब्याङ्कका हो, सहकारीका चाहिँ जुन रजिस्ट्रारहरू छन्, मलाई चाहिँ उनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ।
त्यही त म यहीँनिर आउँदै थिएँ, जस्तो नियम उनीहरूलाई चाहिँ किन हो त्यो, उनीहरूलाई किन पक्राउ पनि ल्याइया छैन?
रवि त्यो उसलाई भगाउने त आखिर यिनीहरू रहेछन् भन्ने कुरा पनि देखियो। र त्यति मात्रै नभएर जुन उनीहरूले किन नियमन गरेन, किन चाहिँ छानबिन गरेन, यत्रो वर्षदेखि यो प्रश्न उठिरहेको छ। राष्ट्र ब्याङ्कको गभर्नर पहिला उहाँले नै सहकारीको छानबिनमा हुनुहुन्थ्यो, उहाँले त्यसको प्रतिवेदन कार्यान्वयन गर्नु पर्दैन। त्यस कारण के छ भने सहकारीको उद्देश्यलाई विपरीत गरेर यत्रो चाहिँ मास स्केलमा जुन ठगी भएको छ यो चाहिँ एउटा स्टेट फेलरको अवस्था हो।
अर्को कुरा जस्तै कङ्ग्रेसका उपसभापतिको नाम पनि जोडिएर आयो, यो विषयमा पनि त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिया पनि छ यो कुरा।
हो
यो विषयमा चाहिँ किन अनुसन्धान नभइराख्या अथवा अगाडि बढ्न नसक्या?
होइन, अब त्यसमा म स्पष्टताका साथ के भन्न चाहन्छु भने कानुनभन्दा माथि कोही पनि छैन। र चाहे त्यो धनराज गुरुङ हुन्, मिनबहादुर गुरुङ हो, यो जुनसुकै पार्टीको होस्, एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अपराधीको कुनै धर्म पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, कुनै राष्ट्रियता पनि हुँदैन।
तपाईँ आफै यो प्रक्रिया पछिल्लो समय अलि रोकिया जस्तो
हो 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 त्यसकारण के छ भने अब चाहिँ तत्काल चाहिँ के छ भने धनराज गुरुङ लगायतका इभन लेखा समितिको सभापतिको नाम पनि आइरहेको छ, ऋषिकेश पोखरेलको कुरा पनि आइरहेको छ।
ऋषिकेश पोखरेलको कुरा पनि।
अब त्यस्ता धेरै पात्रहरू छन् जसले चाहिँ के छ भने सहकारीको रकम चाहिँ अपचलन गरेका छन्, जो त्यसबाट बेनिफिटेड भएका छन्, जसले गैर कानुनी काम गरेका छन्। त गैर कानुनी काम गर्ने व्यक्ति कुनै पार्टीको आवरणमा, कुनै पार्टीको म पदाधिकारी हुँ, म सांसद हुँ, म मन्त्री हुँ भनेर उन्मुक्ति पाउनु हुँदैन। तर एउटा कुरा यो चाहिँ रवि लामिछाने जुन समाते एउटा welcome step हो। अब चाहिँ सरकारमाथि चाहिँ अत्यधिक दबाब यसले पार्दछ र किनभने रवि लामिछानेलाई समातेपछि अनि धनराज गुरुङलाई छोड्न मिल्छ? त्यसको लजिकल एउटा चाहिँ कन्सिक्वेन्स के छ भने समान अवस्थामा रहेका सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो र राज्यको आधारभूत कर्तव्य नै के हो भने न्यायको सुनिश्चितता हो। न्यायभन्दा माथि कोही छैन, आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ। कुनै पार्टी जो ठगीमा इन्भल्भ छ, अपराधमा इन्भल्भ छ, त्यो पार्टीलाई एक्जिस्ट गर्ने अधिकार छैन। म क्लियर भन्छु, कुनै राजनीतिक दल होस्, कुनै राजनीतिक व्यक्तित्व होस्, यदि ऊ चाहिँ अपराध कर्ममा मुछिएको छ भने he has no right to exist.
अब यहाँ आफै चाहिँ कतिको आश्वस्त हुनुहुन्छ? किनकि अहिले जे देखिराखेको छ जस्तो पार्टीहरूको भवन नै व्यवसायीहरूले बनाइदिइराखेको, ती व्यवसायीहरूलाई विशेष अदालतले त्यो भ्रष्टाचारको अभियोगमा चाहिँ होइन दोषी ठहर गरिसकेको अवस्था, अनि जे प्रकारको लेनदेनको कुरा, दानको कुरा यो आइराखेको छ नि, यो अवस्थामा चाहिँ यी कुराहरू
मैले त यो प्रसङ्गमा म तपाईँलाई भनौँ, तपाईँले मेरो स्टेटमेन्ट पढ्नु होला, जुन दिन यो जग्गाको कुरा आयो नि, मैले त्यही दिन भनेको थिएँ, प्रधानमन्त्री जस्तो व्यक्तिले, एउटा उहाँ राजनीतिक दलको नेता पनि हुनुहुन्छ, एउटा चाहिँ कन्भिक्टेड एउटा व्यक्तिबाट यो चाहिँ जुन लिनुभयो, यसले अपराधलाई, भ्रष्टाचारलाई संस्थागत गर्न खोज्नुभयो र उहाँले चाहिँ नैतिकताको आधारमा तत्काल चाहिँ पद त्याग गर्नुपर्छ भनेको थिएँ मैले। र म अहिले पनि त्यो कुरा दोहोऱ्याउँछु, किनभने त्यो रवि लामिछानेलाई मात्रै समातेर चाहिँ के छ भने उहाँको चाहिँ कर्तव्य पुरा हुँदैन, आफूलाई पनि त्यो कटघरामा उभ्याउनु पर्यो। त्यस कारण के छ भने he has to be also answerable. त्यो त्यसरी गर्न मिल्छ? एउटा चाहिँ कन्भिक्टेड व्यक्तिको चाहिँ पैसा लिन मिल्छ अर्बौँको सम्पत्ति? त्यो व्यक्ति साँच्चीकै फिलोन्थ्रापिक एउटा चाहिँ उपकारी भावनाले गरेको हो भने त अनाथालयलाई पैसा दिन्थ्यो होला नि, अस्पताललाई दिन्थ्यो होला नि।
अस्पताललाई पनि दिनुभएको छ, त्यो नदिया चाहिँ छैन, तर अस्पताललाई दिनु पछाडिको कारण र फेरि पार्टीलाई दिनु त्यो चाहिँ नेचर चाहिँ फरक होला।
होइन, ठिकै छ, होइन, तर होइन, तर अब किन दियो त्यो? होइन, दिनुभएको त्यो त मलाई अब खैर तपाईँले नयाँ जानकारी दिनुभयो, तर एनिवे त यो पैसा कहीँ कहीँ राजनीतिक दललाई कहीँ कसैले यत्रो गर्छ, यो त्यसमा सत्तारूढ दललाई भनेपछि यसमा त यो मिलोमतो छ।
अस्पताललाई पनि दिया भन्ने छ।
र उहाँको यो त के हो भने न्यायिक प्रक्रियालाई पनि दुष्प्रभावित गर्नलाई, किनभने उहाँको मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ, उहाँ तल्लो अदालतबाट चाहिँ कन्भिक्टेड भइसक्नु भएको छ। र एउटा कुरा एउटा एकदम यो एउटा ओपन फ्याक्ट के हो भने होइन, प्रभावित गर्न सक्छ भनेरै नै त्यो पैसा लगानी गरिएको छ।
सरकारले प्रभावित गर्न सक्छ र अदालतलाई होइन, सरकारले प्रभावित गर्न सक्छ अदालतलाई होइन, सक्छ कि सक्दैन भन्नुहोस् न। सक्ने भए त केपी शर्मा ओलीले योभन्दा अगाडि संसद विघटन गर्दाखेरि त्यही अदालत हो जसको कारणले गर्दाखेरि केपी शर्मा ओली सरकारबाट सडकमा पुग्नु परेको थियो।
होइन, सक्छ त्यो, हेर्नुहोस् धेरै त्यो चाहिँ कसैले पनि फ्रीमा लगानी गर्दैन। उनलाई थाहा छ कि राजनीतिक आस्थाको आधारमा चाहिँ धेरै न्यायाधीशहरू, आस्था मात्र होइन लेनदेनको आधारमा पार्टीका धेरै मान्छेहरू चाहिँ न्यायाधीश बनाइएका छन्।
नियुक्ति।
त्यो कुरा ओपन फ्याक्ट हो। म एउटा वरिष्ठ अधिवक्ता हुँ, म यो कुरा भन्न मलाई कुनै हिचकिचाहट छैन। र वास्तवमा के छ भने लेनदेनको आधारमा चाहिँ ठुलो सङ्ख्यामा असक्षम व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू न्यायाधीश बनाइएका छन् र जसको एउटा रिफ्लेक्सन के हो भने यो मिनबहादुरवाला प्रकरण, यो जग्गा प्रकरण त्यसैको उपज हो।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, मलाई निम्त्याउनु हो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।